अमेरिकामा नेपालीहरूको जनसङ्ख्या दिनदिनै बढिरहेको छ। नेपालीहरूको जनसङ्ख्या मात्रै बढिरहेको छैन अमेरिकामा। अमेरिकामा राम्रो सपना देखेर, उज्जवल भविष्य देखेर विभिन्न तरिकाले अमेरिका आइपुग्ने नेपालीहरूको दिनदिनै फटाइ पनि त्यत्तिकै बढिरहेको छ र जनसङ्ख्या साथसाथै। अमेरिकामा डोनाल्ड ट्रम्प प्रशासनले दोस्रो कार्यकाल सम्हालिसके पछाडि अमेरिकामा रहेका क्रिमिनल ब्याकग्राउन्ड भएका, फटाइ गरेका अप्रवासीहरूलाई पक्राउ गरेर डिपोर्ट गर्ने क्रममा अमेरिकामा होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले अमेरिकामा रहेका अप्रवासीहरू जसले ठुल्ठुला फटाइहरू गरेका छन्, त्यस्ता फटाइ गर्ने अप्रवासीहरूलाई पक्राउ गरेर अनुसन्धान गरेर उनीहरूको वेबसाइटमा फटा मध्येको फटा, क्रिमिनल मध्येको क्रिमिनल अप्रवासीहरू भनेर लिस्टिङ गर्ने सुरु गरेको छ। त्यही लिस्टिङमा नेपालीहरूको सङ्ख्या पनि दिनदिनै वृद्धि हुँदै गएको छ। योभन्दा अगाडि खराब मध्येको खराब क्रिमिनल अप्रवासी भनेर 7जना नेपालीहरूको नाम होमल्यान्ड सेक्युरिटीको वेबसाइटमा प्रकाशित भएको थियो। उनीहरूले हाम्रा 7जना नेपालीहरूको पनि नाम समावेश गराइएको थियो। उनीहरूको आरोप के थियो भन्दाखेरि खराब मध्येको खराब क्रिमिनल अप्रवासी भनेर लिस्टिङ गरिएको नेपालीहरूलाई चोरीमा संलग्न, सरकारी जग्गा जमिनमा आगजनी गर्न, सम्पत्तिमा आगजनी गर्न संलग्न, यौन हिंसामा संलग्न, लागु औषधमा ओसार पसारमा संलग्न, यी यस्ता आरोपहरू लगाइएको थियो र कतिलाई त्यसरी पक्राउ गरिएका आप्रवासी र नेपालीहरू डिपोर्ट पनि भइसकेका छन्। र अहिले फेरि भर्खरै यो ट्युजडे प्रकाशित भएको खराब मध्येको खराब क्रिमिनल आप्रवासीहरूमा 3जना नेपालीले नाम थप्न सफल हुनुभएको छ। उहाँहरूले के के गल्ती गरे, के के क्राइम गरे, कस्ता कस्ता क्राइम भएको कारणले त्यो 3जना नेपालीहरू फेरि खराब मध्येको खराबमा नाम थप्न सफल भएका छन् भने पेन्सिल्भेनियामा बस्दै आएका शङ्कर कार्की खराब मध्येको खराबमा नाम समावेश गर्न सफल, डालस टेक्ससमा बस्दै आएका टङ्क पराजुली उहाँ पनि खराब मध्येको खराब प्रवासीहरूको सूचीमा नेपालीहरूको तर्फबाट नाम थप्न सफल, म्यासाचुसेट्समा बसोबास गर्ने प्रसिद्ध बरुवाल पनि त्यो खराब मध्येको खराब अप्रवासीहरूमा नाम थप्न सफल भएका छन्। उनीहरूलाई यहाँको होमल्यान्ड सेक्युरिटीले, डिएचएसले के आरोप लगाएको छ, उनीहरूले के कारणले उनीहरू खराब मध्येको खराब अप्रवासी भए त भन्दाखेरि उनीहरूमध्ये कार्कीले ठगी आरोपमा, पराजुलीमाथि लागु औषध ओसार पसार र बरुवालमाथि सार्वजनिक भवनमा आगजानी र लुटपाटको अपराधमा संलग्न रहेको कारण उनीहरू चाहिँ खराब मध्येको खराब हुन् भनेर चाहिँ डिएचएसले आफ्नो वेबसाइटमा लिस्टिङ गरेको छ। अब उनीहरूलाई के हुन्छ त? उनीहरूलाई हुने भनेको यहाँको सरकारले यहाँको कानुन अनुसार, त्यो स्टेटको कानुन अनुसार सजाय भोगाएर जेलमा राखेर अनि उनीहरूलाई डिपोर्ट गरिन्छ र डिपोर्ट गर्ने प्रोसेसमा लगिन्छ र नेपाल डिपोर्ट गरिन्छ। 5000 भन्दा बढी मान्छेहरू, अप्रवासीहरू, विभिन्न देशबाट आएका अप्रवासीहरू अमेरिका आएर फटाइ जसले गरेका छन्, ठुल्ठुला अपराधहरू गरेका छन्, उनीहरूलाई चाहिँ यो होमल्यान्ड सेक्युरिटीको वेबसाइटमा खराब मध्येको खराब अप्रवासीहरू भनेर लिस्टिङ गरिएको छ र 5000 मध्ये 10जना नेपालीहरू खराब मध्येको खराबमा लिस्टिङमा परेका छन्। उनीहरू योभन्दा अगाडिका 7जनाले पनि त्यही गरेका थिए, विभिन्न क्राइम गरेका थिए, चोरी, डकैती, लुटपाट, यौन हिंसा, लागु औषध ओसार पसार गरेका थिए र यसरी अहिले यो खराब मध्येको खराबको केस हो। तर अहिले नेपाली समुदायका मान्छेहरू, नेपाली भाषीहरूले अमेरिकामा फटाइ गर्ने काम दिनानुदिन वृद्धि हुँदै गएको कारणले गर्दा नेपाली समाजलाई हेर्ने दृष्टिकोण पनि अमेरिकामा फरक हुँदै गएको छ, फरक पर्दै गएको छ। नकारात्मक दृष्टिकोणले नेपालीहरूलाई हेर्न थालिएको छ। अमेरिकाले त्यसरी हेरिरहेको छ भन्ने प्रुफ पनि यहाँ किन छ भने तपाईँको 75 देशलाई चाहिँ इमिग्रेन्ट भिसा ब्यान गर्दाखेरि त्यसमा नेपाल पनि परेको थियो। अनि भिजिट भिसामा आउनलाई डिपोजिट राख्नुपर्ने नेपालीहरू पनि त्यो देशमा, त्यो डिपोजिट राख्नुपर्ने देशमा परेको छ। 15,000 डिपोजिट नराखिकन भिजिट भिसै नेपालीहरूले पनि पाउँदैनन्। किन त भन्दा भिजिट भिसामा अमेरिका आउने र यहीँ आएर ग्रिन कार्ड एप्लाई गर्ने, एसाइलम एप्लाई गर्ने अनि यतै बस्ने, अर्थात् उनीहरूले ग्रिन कार्ड पाएन, पिआर पाएन भने इलिगलमै बसेर भए पनि अमेरिकामै बसेर कमाइ गर्ने, लुकेर बस्ने, बिना कानुनी आधार बस्ने कारण नेपालीहरूको पनि यो यसरी लुकेर बस्ने नेपालीहरूको सङ्ख्या पनि उच्च दरमा भएको कारणले नेपालीहरू पनि यदि भिजिट भिसामा आउँछौ भने तिमीहरूले पनि भिजिट भिसा एप्लाई गर्दा भिजिट भिसा पाउनका लागि $15,000 चाहिँ डिपोजिट राख्नुपर्ने व्यवस्था छ भनेर नेपालीहरूलाई त्यो व्यवस्था गरिएको हो। र अहिले सजिलो छैन। अहिले ट्रम्प प्रशासनले यहाँ धेरै कडाइ गरिरहेको छ। यहाँ पहिला यहाँ छिरिसके पछाडि कुनै पनि किसिमको फटाइ गरे पनि यहाँ कारबाही हुन्थ्यो, जेल सजाय हुन्थ्यो। यहाँ वर्क पर्मिट भइसकेका, यहाँ पिआर भइसकेका मान्छेहरूलाई चाहिँ डिपोर्ट गरिहाल्दैन थियो। अहिले लिगल रूपमै बसिरहेको नेपालीहरू मात्रै होइन, विभिन्न देशबाट आएका आप्रवासीहरूलाई लिगल स्ट्याटस भए पनि फटाइ गरिरहेको छ, ठुल्ठुला क्राइमहरू भएको छ भने त्यस्ता मान्छेहरू पक्राउ परेर कारबाही भोगिसके पछाडि आफ्नो देश फिर्ता तीव्र गतिमा गरिरहेका छन् यहाँको प्रशासनले, यहाँको आइसले, यहाँको डिएचएसले। र अब हामी नेपाली समाजले जो जो यहाँ बसिरहेका छौँ हामीले के बुझ्नुपर्छ भने यो देशमा बस्नका लागि यहाँको नियम कानुन पालना गरेर बस्नुपर्छ। सानोतिनो गल्ती जान अन्जानमा हुनु फाल्टै कुरो हो, तर ठुल्ठुलो क्राइमहरू अन्जानमा पक्कै पनि हुँदैन, ठुल्ठुला फ्रडहरू अन्जानमा पक्कै पनि हुँदैन। ठुल्ठुला फ्रडहरू जस्तै स्क्याम गरेर पैसा लुट्ने अनि बुढाबुढीलाई ठग्ने कामहरू यो अन्जानमा होइन, छिटो धनी हुनका लागि गरिएको एउटा कुकृत्य हो। त्यस्ता कामहरू गरिराख्यौँ भने हामी नेपालीहरू यो सात समुद्र पारीको देशमा 3 दिन लगाएर आउनुपर्ने देशमा हामी बेज्जतको भारी हुनेछौँ। हामीले हाम्रो नेपालको नाम एउटा नकारात्मक रूपमा रेकर्ड राख्नेछौँ। यो रेकर्ड राख्नु यहाँ आएर फटाइ गर्ने नेपालीहरूले सुरु गरिसकेका छन् र त्यसले गर्दा हामी नेपाली समुदायका मान्छेहरूले यो विषयमा सचेत हुनैपर्छ। यो विषयमा हामीले केही प्रोसेसहरू चाल्नै पर्छ। हाम्रा समुदायमा रहेका जो जो मार्कामा परेका, जो जो अप्ठ्यारोमा परेका भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई, उनीहरूलाई चाहिँ हेल्प गरेर सत् मार्गमा लानका लागि हामी कम्युनिटीले पनि हेल्प गर्नुपर्छ। किनकि मान्छेहरू हेल्पलेस भयो भने पनि, उसको उपाय केही भएन भने पनि अन्तिममा लाग्ने भनेको अनि फट्याइमा, अनि क्राइममा, अनि ठग्न लाग्ने हो। त्यही भएर त्यस्ता मान्छेहरू देखियो भने, काम नपाएर बसिरहेका मान्छेहरू छन् भने, काम खोज्दा खोज्दै पनि नपाएर खाना बस्नै समस्यामा छन् भने त्यस्ता मान्छेहरूलाई हामीले हेल्प गऱ्यौँ भने त्यो फटाइमा लाग्नबाट हामी उसलाई बचाउन सक्छौँ। उसको जीविकोपार्जनमा सहज भइदियो भने धेरै मान्छेहरू, अत्याधिक मान्छेहरू त्यो फटाइमा जानबाट बच्छन्। र यो उपाय हामीले हाम्रो समाजमा हामी नेपालीहरूले जो बसिरहेका छौँ हामीले गर्नुपर्छ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब र लाइक कमेन्ट गर्नुहोला। र तपाईँहरूको विचारमा यो हुनुको कारण यस्तो टाढो आएर पनि नेपालीहरूले यस्तो फटाइ गर्नुको कारण, खराब मध्येको खराबमा नाम आउनुको कारण के हो त? तपाईँहरूले नि यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। नमस्ते, अर्को भिडियोमा भेटौँला।